ल अब यहाँ हेर है, हाम्रो काम चाहिँ के रहेछ भने नि ह्यास टेबलको इन्डेक्स पत्ता लगाउनु, किनभने कुन इन्डेक्समा गएर स्टोर गर्ने राख्ने भन्ने काम चाहिँ ह्यास फङ्सनले नै डिनोट गर्छ होइन। त्यसको लागि ह्यास फङ्सन हामीले चलाउनु पर्यो। त्यो मध्येको एउटा डिभिजन रिमाइन्डर मेथड रहेछ होइन। यसले चाहिँ रिमाइन्डर निकालेर के गर्ने रहेछ, ह्यास टेबल इन्डेक्स चाहिँ पत्ता लगाउने रहेछ होइन। अब यसले कसरी पत्ता लगाउँछ यहाँ हेर है, यसको फर्मुला चाहिँ के डिभाइड बाई एम। के भनेको हामीले सर्च गर्ने की भयो होइन, हाम्रो की भ्यालु भयो भने एम भनेको number of item that can be fit in hash table or size of hash table चाहिँ केले बुझाउँछ, एमले बुझाउँछ होइन। By a number m equal to the hash table size भनेर यहाँ पनि लेखिदिएको छ। And the remainder of this division is taken as the index into the hash table. र यसले निकालेको जुन आउटपुट छ यो प्रोसेसिङ गर्दा आउने यो आउटपुट चाहिँ के हुने रहेछ, index into the hash table. Hash टेबलमा इन्डेक्स चाहिँ यसले के गर्ने रहेछ, बुझाउने रहेछ भनेर तिमीहरूले बुझ्ने होइन। इक्जाम्पलको लागि एउटा ह्यास टेबल हामीसँग छ, हामीले बनाएको होइन, जसमा चाहिँ 7वटा स्लटहरू छ। भन्नुको मतलब साइज चाहिँ कति रहेछ जम्मा जम्मी, एकछिन पर्ख है यहाँ। यो अमित तिमसिना भन्ने फेरि जोइन भयो कि मैले हटाइदिएँ कि। ओके, डिभिजन रिमाइन्डर मेथड होइन। अब यसको फर्मुला त हामीलाई थाहा भइहाल्यो होइन, key divide by number of items that can be fit in hash table होइन। अब 7वटा स्लट भएको ह्यास टेबल छ अथवा 7वटा इन्डेक्स भएको ह्यास टेबल रहेछ होइन। हाम्रो की त कुनै पनि इन्डेक्समा गएर बस्न सक्छ, तर यो मेथड युज गर्दाखेरि चाहिँ कुन इन्डेक्समा गएर बस्छ भने यहाँ हेर है, एम इक्वल टु 7 भयो नम्बर अफ स्लटहरू। ह्यास फङ्सन यहाँ फेरि एड गरेको गरे गएर दिक्क लाउने भयो क्या, रिमुभै गर्नु। यो ओप्पो के भन्ने आइरहेछ, ल रिमुभ गरौँ। Okay, so m equal to 7 भइहाल्यो होइन। फर्मुला हामीलाई थाहा छँदैछ। 169 र 130लाई हामीले के गर्नु पर्यो, ह्यास टेबलमा राख्नु पर्यो होइन, अथवा ह्यासिङ गर्नु पर्यो भने 169 र 130 भनेको हाम्रो की भ्यालु भयो होइन। 169 चाहिँ कुन इन्डेक्समा गएर बस्छ अब यहाँ है, 169 भनेको के भयो होइन, के भनेको की भ्यालु भयो। मोडुलस 7 गर्दा कति आउँछ, रिमाइन्डर 1 आउँछ होइन। यो क्यालकुलेसन गरेर हेर्नु। भन्नुको मतलब यो कति इन्डेक्समा गएर बस्छ, अब 1 इन्डेक्समा गएर बस्छ। 130 कति इन्डेक्समा गएर बस्छ, 130 मोडुलस 7, किनभने एम कति छ हाम्रो 7 छ होइन, इक्वल टु 4 भनेपछि यो कति इन्डेक्समा गएर बस्छ, अब 4 इन्डेक्समा गएर बस्छ होइन। अब यहाँनिर देखाइदिएको छ, यहाँ हेर है, 169 कुन इन्डेक्समा भयो, यो कुन इन्डेक्समा बस्ने रहेछ, 1 इन्डेक्समा होइन। 1 इन्डेक्स भन्नुको मतलब कति भयो, अब 169 भयो। र ह्यास टेबलको 4 इन्डेक्स भन्नुको मतलब कति भयो, 130 भयो होइन। डिभाइडर रिमाइन्डर मेथडले यसरी काम गर्छ। तर यसरी मोडुलस गर्दाखेरि 169को 1 इन्डेक्स आयो भने अर्को कुनै नम्बरको पनि 1 इन्डेक्स आउन सक्छ क्या फेरि होइन, अर्को नम्बरको पनि 1 इन्डेक्स आउन सक्छ होइन। अब यो त जतिवटा की भ्यालुको पनि 1 इन्डेक्स त आउन सक्यो मोडुलस गर्दाखेरि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कन्डिसनलाई हामी भन्छौँ ह्यास कोलिजन। ह्यास कोलिजन भनेको यही हो क्या। अब ह्यास कोलिजन हुन्छ भने त अब अर्को कीको पनि 1 इन्डेक्स हो भने त 1 इन्डेक्सले दुईटा कीलाई त रिप्रेजेन्ट गर्न सक्दैन, किनभने एउटा लोकेसनमा त एउटा मात्रै भ्यालु स्टोर गर्न पाइयो। त्यो कारणले गर्दाखेरि यस्तो कोलिजन आउन नदिनु चाहिँ राम्रो, तर आइहाल्यो भने पनि त्यसलाई हामीले के गर्नुपर्छ, सल्भ गर्नुपर्छ होइन। त्यो सल्भ गर्ने प्रोसेसलाई भन्छ कोलिजन रिजोल्युसन टेक्निक भन्छ क्या। कोलिजन आयो त्यसलाई रिजल्भ गर्ने, त्यो हामी पछि हेर्छौँ टेक्निकहरू। सुरुमा अरू अरू एल्गोरिदमहरू पनि हेरौँ होइन। यसरी डिभिजन रिमाइन्डर मेथडले काम गर्ने रहेछ, इन्डेक्स निकाल्ने जम्मा जम्मी काम, अरू केही होइन होइन। अब अर्को हेरौँ, अर्कोले कसरी काम गर्छ भनेर।
Mid square method. अब मिड स्क्वायर नामबाटै हामीलाई थाहा भइहाल्यो होइन, मिडको काम हुने रहेछ। भन्नुको मतलब केही कुराको मिड हामीले निकाल्नु पर्ने रहेछ, हेर्नु पर्ने रहेछ भनेर बुझिहाल्नु होइन। स्क्वायर भनेको के हो? केही कुरालाई हामीले स्क्वायर गर्नुपर्ने रहेछ भनेर बुझिहाल्नु होइन। मिड स्क्वायर मेथडले के गर्छ भने स्क्वायर गर्छ। सुरुमा हामीले इनपुट गरेको कीलाई के गर्छ? स्क्वायर गर्छ, अथवा हाम्रो डेटा आइटम्सहरूलाई के गर्छ? स्क्वायर गर्छ। र स्क्वायर गरेर के गर्ने रहेछ? त्यसको मिड हेरेर चाहिँ यो डेल भनेको को फेरि मैले रिमुभ गर्दै फेरि रिनेम गरेर आउँछ भोलि। ओके, स्क्वायर गर्ने र मिड निकाल्ने, त्यो मिड भ्यालु नै के हुन्छ? हाम्रो इन्डेक्स हुन्छ क्या ह्यास टेबलको होइन। म इक्जाम्पल देखाउँछु तिमीहरूलाई।
सर डेल भनेको हाम्रै क्लासको सुशान्त, हाम्रै क्लासको सुशान्त तिमसिना।
भन त भाइ। ए त्यो रिनेम गरेर आउनु भन त त्यसलाई। अब थाहा नै भएन नि त को को बाहिरको यहाँ जोइन हुन खोज्दैछ अनि।
मेरो फेरि त्यही त, मेरो एकाउन्ट होइन कि सर, मेरो एकाउन्ट फेसबुकको ब्लक छ, केटाहरूले भनिदियो न कसैले सुनिरहेको छ भने।
ए ठिकै छ, फेरि अहिले जोइन हुन्छ नि त, म ओके गरिदिउँला नि त त्यसो भए फेरि जोइन हुन्छ।
त्यो डेल भनेको सर क्लासकै हो। ए हुन्छ।
ल अब यहाँ हेर है, स्क्वायर निकाल्ने होइन। अब कि जे हुन पनि पायो, 10 20 30 40 50 जे पनि हुन पायो डेटा आइटम्सहरू होइन। इन्डेक्स चाहिँ अब लिमिटेड हुन्छ, ह्यास टेबल कत्रो साइजको छ त्यही अनुसार मात्रै हुन्छ। र यो एल्गोरिदमले चाहिँ के गर्छ भने, कसरी काम गर्छ भने सुरुमा यसले के गर्छ? स्क्वायर निकाल्छ। यहाँ हेर है, की is first square. हामीले जुन की दिएको हुन्छ त्यो की चाहिँ के गर्छ? यसले स्क्वायर गर्छ। 10को स्क्वायर भनेको कति हुन्छ अब निकाल्छ, 2को स्क्वायर 4 भए जस्तो होइन। सुरुमा स्क्वायर निकाल्छ र स्क्वायर निकालेर चाहिँ त्यसको के गर्छ? मिड भ्यालु हेर्छ होइन। मिड भ्यालु कसरी हेर्छ भन्ने कुरा चाहिँ अब इम्पोर्टेन्ट हुन्छ यहाँनिर होइन। Suppose key values are 4 digit numbers भनेर भनेको छ। की भ्यालु हामीले इनपुट गरेको की भ्यालु 4 डिजिटको छ इक्जाम्पलको लागि, 2 डिजिटको पनि हुनसक्छ, 3 4 जति पनि हुनसक्छ होइन। इक्जाम्पलको लागि 4वटा डिजिट भएको नम्बर्सहरू हामीले लिँदैछौँ अहिले। Maximum number of record is 100 भनेर भनेको छ। भन्नुको मतलब ह्यास टेबलको साइज चाहिँ कति रहेछ? 100 रहेछ। Maximum number of record 100 भन्नुको मतलब ह्यास टेबलको क्यापेसिटी 100। हामीले ह्यास टेबल बनाउँदाखेरि चाहिँ 100 साइजको मात्रै बनाएको छ होइन। So we need a hash table with 100 slots भनेर भनेको छ, यही हो होइन। 100 स्लट भएको ह्यास टेबल हामीलाई चाहियो, किनभने नम्बर अफ रेकर्ड्सहरू कति छ? 100 छ। त्यो कारणले गर्दा let 3 of the key values be भनेर भनेको छ होइन। तिनवटा की भ्यालुहरू के के रहेछ? एउटा यो रहेछ 1632, अर्को 1739, अर्को 3123। इक्जाम्पल त जे हुन पनि पायो होइन, यो रहेछ। सुरुमा के गरियो? यो की भ्यालुलाई स्क्वायर गरियो। स्क्वायर गर्दा यसरी नम्बर्सहरू आयो होइन। अब यो नम्बर्सहरू आयो भने यसको मिड भ्यालु हामीले हेर्नु पर्यो होइन। मिड भनेको यहाँ कति छ? 34, यहाँ कति छ? 41, यहाँ कति छ? 31। भनेपछि हाम्रो इन्डेक्स कति आयो? 1632लाई राख्ने इन्डेक्स ह्यास टेबलमा कति रहेछ? 34। 100 कट्दैन। किन 100 कट्दैन भने ह्यास टेबलको साइज कति मात्रै छ हाम्रो? 100 मात्रै छ। 100वटा आइटमहरू राख्ने, 101 इन्डेक्स आएर त भएन नि, त्यो आउँदैन कहिले पनि होइन, त्यो आउनु भएन। 34 आयो यहाँबाट, यहाँबाट 41 आयो र यहाँबाट 31 आयो। भन्नुको मतलब यो 1632 कतिमा गएर बस्छ? 34 इन्डेक्समा। 1739 41 इन्डेक्समा र 3123 कतिमा गएर बस्छ? 31मा गएर बस्छ होइन। अब यसरी स्क्वायर गर्दा फेरि कोलिजन आउन सक्छ। फेरि यसको 31 आयो भने अर्को की भ्यालुको पनि 31 आउन सक्छ फेरि होइन। त्यतिखेर के आउँछ? कोलिजन। त्यसलाई हामीले सल्भ गर्नुपर्छ होइन। यसरी 10 की भ्यालु छ भने 10को स्क्वायर हामीले 100 निकालियो, 100को मिड भ्यालु हामीले क्यालकुलेट गर्ने होइन। मिड भ्यालु भनेको 1 यताबाट डिस्कार्ड गर्ने, 0 उताबाट डिस्कार्ड गर्ने, बाँकी रह्यो 0 होइन। 0 हाम्रो के हुन्छ? इन्डेक्स, त्यही होइन। यसरी अब यो ठ्याक्कै मिड भ्यालु त अब आएन होइन। मिड यस्तो आएन भने लेफ्ट ह्यान्ड साइडतिर र राइट ह्यान्ड साइडतिर हेर्ने र ठ्याक्कै मिड हेर्ने, मिड मात्रै हामी हेर्छौँ होइन। यसको मिड हेरेर चाहिँ हामी के गर्छौँ, इन्डेक्स पत्ता लगाउँछौँ। यसरी मिड स्क्वायर मेथडले काम गर्छ। यो एउटा टेक्निक हुनसक्छ ह्यासिङको लागि, ह्यास फङ्सनको एउटा इक्जाम्पल हो मिड स्क्वायर मेथड होइन। अर्को फोल्डिङ मेथड भन्ने छ। फोल्डिङ मेथडले चाहिँ के गर्छ भने कीलाई चाहिँ डिफ्रेन्ट पार्ट्समा के गर्छ, डिभाइड गर्छ होइन। डिफ्रेन्ट पार्ट्समा डिभाइड गरेर के गर्ने रहेछ, ह्यासिङ गर्छ, इन्डेक्स पत्ता लगाउँछ। कसरी लाउँछ यहाँ दिएको छ, सजिलो छ यो त फोल्डिङ मेथड त होइन। सबैभन्दा key is partition into number of parts K1 K2, अनि यहाँ दिएको छ होइन। यसरी डट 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 के एनसम्म हामीले पार्टिसन गर्ने होइन, कतिवटा गर्ने भन्ने कुरा त अब भइहाल्छ होइन।